सम्पूर्ण उपलब्धिलाई धराशायी पार्ने एउटा प्रवृत्ति देखा पर्यो, जसलाई हामीले प्रतिगामी, प्रतिगमनकारी, प्रतिक्रान्तिकारी प्रवृत्ति भन्यौँ। त्यो कम्युनिस्ट पार्टी भित्रैबाट देखा पर्यो। हाम्रो कोसिस थियो कि हामी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर क्रान्तिकारी प्रवृत्तिलाई हाबी गर्दै अरूलाई पनि सच्याउने प्रक्रियाबाट जाउँ भन्ने हाम्रो सपना थियो, तर त्यस्तो भएन। कम्युनिस्ट आन्दोलनभित्र एउटा प्रवृत्ति बडो निरंकुश, तानाशाही, चरम व्यक्तिवादी, आत्मसमर्पणवादी, राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिको रूपमा देखा पर्यो र हामीले त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्ने, हामीले पनि निर्मम ढङ्गले नै सङ्घर्ष गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ। हामीले विद्रोह गर्नुपर्ने, त्यो प्रवृत्तिका विरुद्ध विद्रोह गर्नै पर्ने स्थिति देख्यौँ र हामीले विद्रोह गऱ्यौँ। हामीले अहिले गरेको पनि विद्रोह नै हो। त्यो प्रवृत्तिसँग निर्ममतापूर्वक त्यसको प्रतिवाद नगरिकन र अनि हामीले आफैलाई सच्याउँछौँ भन्ने सङ्कल्पसहित विद्रोह नगरिकन चाहिँ त्यसलाई परास्त गर्न सकिँदैन थियो। त्यसकारण हामीले आफै आफ्नै कमजोरीलाई पनि हामीले आत्मसमीक्षा गऱ्यौँ र त्यो गलत कम्युनिस्ट आन्दोलनभित्र घुसेको प्रतिक्रियावादी, निरंकुश, फाँसीवादी प्रवृत्तिसँग निर्ममतापूर्वक जस्तोसुकै मूल्य चुकाउन परे पनि चुकाउने, तर त्योसँग नझुक्ने भन्ने सङ्कल्पसहित लडाइँ सुरु गरे हो हामीले। कमरेडहरूले यो बुझ्न जरुरी छ, मलाई लाग्छ बुझ्नु भएको पनि छ। यस्तो लाग्थ्यो कि त्यो फाँसीवादी प्रवृत्तिले सर्वत्र कब्जा जमाइसक्यो, अब कहीँ पनि चाहिँ क्रान्तिकारी या प्रगतिशील वामपन्थी या लोकतन्त्रवादी या यो संविधानको रक्षा गर्न खोज्ने प्रवृत्ति हाबी हुँदैन क्यारे नेपालमा अब भने जस्तो पनि कहिलेकाहीँ मानिसहरूलाई लाग्ने गर्यो। तर क्रान्तिकारीहरूले सङ्कल्प गरिसकेपछि र जस्तोसुकै चुनौतीलाई पनि सामना गर्ने आँट गरेपछि त हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण अहिलेको राजनीति पनि हो। प्रतिगमन अहिलेलाई परास्त भएको छ र संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने र राष्ट्रियताको रक्षा गर्ने र समाजवादतिरको यात्रालाई निरन्तर अगाडि बढाउने प्रवृत्ति अहिले फेरि एकचोटि विजयी भएको छ। तर यो अन्तिम विजय भएको होइन। यो यात्रा हाम्रो लामो छ, यो लडाइँ हाम्रो लामो छ। कारण हामीले आफूलाई लामो लडाइँको निम्ति तयार गर्न जरुरी छ। हामी त्यो बाटोतिर अगाडि बढ्न जरुरी छ। हाम्रा ती महान शहीदहरूका सपना पुरा गर्ने भन्ने कुरा या निरन्तर क्रान्तिको सिद्धान्तलाई आत्मसात गर्ने कुरा चाहिँको आवश्यकता झन टड्कारो छ र हामी त्यसरी नै जानु पर्ने छ। हाम्रो आफ्नै शक्तिलाई सुदृढ गर्ने कुरा, आफ्नै विचारलाई विकसित र परिमार्जित र संश्लेषित गर्ने कुरामा भन्दा अन्यसँग बढी हाम्रो चाहिँ हेलमेल भयो कि भन्ने जो आलोचना भयो या हाम्रो त्यसबाट कहीँ न कहीँ प्राथमिकता चाहिँ हाम्रो बिग्रियो कि भन्ने जो भएको छ, हामी त्यो प्राथमिकतालाई फेरि एकचोटि हाम्रो वर्ग, हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो पार्टीलाई प्राथमिकतामा राखेर अरूसँग नै गर्ने, सबैलाई एकताबद्ध गर्ने पनि हो। मैले अघि नै भनिसकेँ, कम्युनिस्ट आन्दोलन राष्ट्र जनतालाई एकताबद्ध गर्ने दायित्व पनि हामीले पुरा गर्नु छ र यसमा निरन्तर अगाडि बढ्ने सङ्कल्प गर्नु छ। अहिले अब हामी केन्द्रीय समितिले एक ढङ्गको चाहिँ ओरिएन्टेसन त बनायौँ, तर फेरि व्यवहारमा अब सङ्गठनमा हामीले कसरी कार्यविभाजनलाई त्यही अनुसार सेट गर्न सक्छौँ कि सक्दैनौँ, हामीले ठोस ठोस रूपमा चाहिँ प्रदेश, स्थानीय तह सबैलाई त्यही विश्वास पैदा गर्ने ढङ्गले सेटिङ गर्न सक्छौँ कि सक्दैनौँ, सेट गर्न भनौँ, यो सेटिङ शब्दले फेरि अर्को अर्थ लाग्ला, सेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती हामीलाई छ। अब हामी लिडरसिपको कमरेडहरू अब हामी त्यसैमा केन्द्रित भएर लाग्दैछौँ।